यो वर्ष मनाङ जिल्लामा 34 जना विद्यार्थीले मात्रै माध्यमिक शिक्षा परीक्षा एसईई दिइरहेका छन्। जिल्लामा चारवटा माध्यमिक विद्यालय भए पनि तीनवटा विद्यालयका विद्यार्थी मात्रै परीक्षामा सहभागी भएकाले केन्द्र फरक गरेर उत्तर पुस्तिका परीक्षण भइरहेको छ।
अहिले हिमाली जिल्ला मनाङ, हिमाल पारीको जिल्ला मनाङमा एसईई परीक्षा सञ्चालन भइरहेको छ, जहाँ कि जिल्लाभरिमै जम्मा 34 जना विद्यार्थीले मात्रै सहभागी भएका छन्।
मनाङ जिल्लामा 2082 सालको एसईई परीक्षा एकदम शान्तिपूर्ण र मर्यादित ढङ्गले सञ्चालन भइरहेको छ। यस जिल्लामा जम्मा 3वटा माध्यमिक विद्यालयका 34 जना छात्र छात्राहरूले परीक्षा दिइरहेछन्। परीक्षा एकदम शान्तिपूर्ण र मर्यादित ढङ्गले सञ्चालन भइरहेको छ। जिल्लामा जम्मा एउटा मात्रै केन्द्र भएको हुनाले सम्बन्धित विद्यालयकै शिक्षकहरूले कपी परीक्षण गर्नुपर्ने बाध्यता आइपर्न सक्छ। तर हामीले चाहिँ आफ्नो विद्यालयका विद्यार्थीहरूको कपी परीक्षण त्यही विद्यालयका शिक्षकबाट नगराएर फरक फरक विद्यालयका एउटै उसमा नपर्ने गरी, आफ्नो विद्यार्थी नपर्ने गरी कपी परीक्षणको व्यवस्था मिलाएका छौँ।
यस हाम्रो यो मनाङ लोकप्रिय माध्यमिक विद्यालयमा रहेको यो मनाङको यो परीक्षा केन्द्रमा हिमपात भएको थियो र यसका बावजुद पनि हामीले परीक्षालाई सौहार्दपूर्ण तरिकाले अगाडि बढाइराखेका छौँ। परीक्षाको मर्यादाभन्दा बाहिर चाहिँ गएको छैन।
पूरक परीक्षामा कुनै पनि विद्यार्थी नभएपछि 34 जनाको लागि मात्रै अहिले यो एउटा परीक्षा केन्द्र तोकिएको छ। जिल्लामा रहेका 3वटा माध्यमिक विद्यालयमा मध्ये एउटा मात्रै परीक्षा केन्द्र रहेको मनाङमा 34 जना विद्यार्थीहरू सहभागी रहेका छन्। एउटा नौलो कुरा के रहेको छ भने यहाँ जुन परीक्षा केन्द्रका परीक्षा केन्द्र प्रमुख जुन उहाँको विद्यालयमा कुनै पनि विद्यार्थीहरू नभएपछि उहाँलाई अहिले यो परीक्षाको केन्द्र प्रमुख बनाइएको हो। एबी न्युज टेलिभिजनका लागि जीबी घिमिरे, चामे, मनाङ।